कहिले आउँछ पीएमज्यू सिगाचेको रेल, भर्न मन छ पीएमज्यू चाइनावाला तेल, भर्न मन छ पीएमज्यू चाइनावाला तेल। गरिबको झुपडी कहिले बन्ने हो, डोल्पामा मोटर बाटो कहिले खन्ने हो, गरिबको झुपडी कहिले बन्ने हो, डोल्पामा मोटर बाटो कहिले खन्ने हो। अब त मिलेर अघि सरौँ भो, मधेसको जायज माग पुरा गरौँ भो, मधेसको जायज माग पुरा गरौँ भो।
अब म पगेरीजीलाई भन्छु, दक्षिणको तेल हाल्दा हाल्दा हैरान भइयो, उत्तरको तेल हाल्ने इच्छा नगरौँ, अब आफ्नै तेल बनाउने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, 2 वर्षभित्र नेपालमा आफ्नै पेट्रोल उत्पादन गर्न बाल्छौँ। यो हवाई कुरा होइन, यो हाम्रो योजनाका साथ, नीति कार्यक्रमका साथ म भनिराखेको छु। 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ। जुन देशको समुद्र छैन तिनले पानी जहाज चलाएका छन् कि छैनन् त्यो थाहा पाउनु पर्यो कि परेन अलिकति। यो समुद्र भनेको जसको किनारा जोडिएको छ त्यसको मात्रै समुद्र हुँदैन, अरूले पनि प्रयोग गर्न पाउँछ। त्यसै कारण हामीले भारतसँग पारवहन सम्बन्ध राखेका छौँ, सन्धि गरेका छौँ, चीनसँग सम्झौता गरेका छौँ। यसकारण कि हामी प्रयोग अरूले पनि गर्न पाइन्छ, जसको सिमानाले समुद्र छुँदैन त्यसले पनि प्रयोग गर्न पाउँछ। मैले अस्तिका दिन बोलेँ, अहिले तत्काल त भइहाल्दैन, अलिकति हामी तयारी गर्छौँ, केही समय लाग्छ, तर चलाउँछौँ भने। एकछिन पछिदेखि खुब उद्यम देखियो, कसैले कागजका टुङ्गाहरूमा त्यहाँ झन्डा राखेको देख्यो, कसैले पहाडमा जहाज बनाइदिएर झन्डा हालेको देखियो। बुद्धिलाई सलाम गर्नुपर्छ। इनोभेटिभ छ। तर एउटा कुरा म के स्मरण गराउन चाहन्छु भने, हिजो मलाई थाहा भयो, मलाई याद पनि थिएन, थाहा पनि थिएन, 27 सालमै पानी जहाज किन्न एडभान्स दिइसकेका रहेछ नेपालले, बैना दिइसकेको रहेछ, कानुन बनाइसकेका रहेछ। नेपालको पानी जहाजको झन्डा कसरी राख्ने, कहाँ राख्ने त्यो गजेटमा प्रकाशित भइसकेका रहेछ। हिजो पो मलाई थाहा भयो। मैले नै सबभन्दा पहिले भने होला पानी जहाज 27 सालमै कानुन सानुन बनाएर अड्डा खोलेर गरिसकेका रहेछ। म वास्तवमा जनताबाट होइन, केही बुद्धिजीवीहरूबाट हैरान भइसकेँ। विकास गर्छ भन्न नहुने, गरौँ भन्न नहुने, अगाडि बढौँ भन्न नहुने, राष्ट्रिय एकता बनाऊ भन्न नहुने, बिना सित्तीका नचाहिने कुरा गरेर कुराकानी गर्न बोलाएको छु सिंहदरबारमा, आरामसँग आउनुहोस् कुरा गर्नु, घाममा बसिरहेको छु। त्यो पर्ने कुरा होइन नि। मैले आह्वान गरेको छु, आग्रह गरेको छु, आउनुहोस् कुराकानी गरौँ। र पनि तपाईँहरूले ठिकै गाउनुभयो। जायज माग पुरा गरौँ, जायज पुरा गरिदिने, आउनुहोस्, के के छ जायज पुरा गरौँ। तर नहुने नहुने नचाहिने कुराहरू हामी कसैले पनि गर्न हुँदैन। सधैँ नेपाललाई अशान्त अनि केमा आफ्नो बहादुरी देखाउने भने यहाँबाट स्ट्याटस लेखौँ, ट्विट गरौँ, दुनियाँलाई भ्रममा पारौँ, नेपालमा यस्तो भइरहेको छ उस्तो भइरहेको छ भन्ने लेखौँ, अनि कसैले ए अँ भनिदियो भने सञ्चार माध्यमहरूको कुनै कुनैको देख्छु मैले,